होटल छ है, रेस्टुरेन्ट गोर्खाली राई। यस्तो बवाल त्यस्तो पुरै त्यो होटलमा नि अघि हामी नास्ता खान गएको पुरै नेपाली पुरै छ नि वेटरहरू, वेटर बेटर पुरै के लड्कीहरू मात्रै, केटीहरू मात्रै।
सिङ्गापुर हेर्न जाने।
फर्स्ट टाइम आएको यस्तो ह्याप्पी मुमेन्ट भइरह, यति मन खुसी भइरहेछ होइन।
यहाँ भिडियो फिल्म छ नि यहाँ। सब फिल्म हो हेर्न।
अनि पुरा हामी बाटोदेखि आउने बेलामा चाहिँ सिङ्गापुरको बोर्डर पनि देखिन्छ होइन। अब त्यहाँ जाऊँ भन्ने कुरो भएको थियो। अब आफ्नो फेरि भिडियो बनाउने मोबाइल पनि खासै क्वालिटीको छैन, अनि त्यही माथि फेरि अब पैसा पनि खासै थिएन। जाम त जाम भनेर अनि त्यही जाम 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 भन्ने जसै जोसमा आएको, धेरै पैसा थिएन। अब घुम्नलाई फेरि धेरै पैसा लाग्छ। यो दाइले ल्याइदिनु भयो क्या मलाई यस्तो दाइ, दाइ thank you so much, दाइ thank you so much.
उता जो न उता फोटो
Handshake गर्नु न यार भाइलाई यस्तो ठाउँमा लिएर।
उता जो उता उता जाँदै।
ल आउनु न, जाऊँ न। मलेसियाको यो जेबी भन्ने ठाउँमा आछौँ है। म होइन मलेसियामा आधी फर्स्ट टाइम हो क्या, फर्स्ट टाइम यस्तो ठाउँमा घुम्न आएको छु होइन।
They call me a god. They call me a god.
Hello what's up everyone, good morning, welcome back to my channel. I hope हजुर सन्चै आराम हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु।
यहाँबाट बबाल आउँछ क्या, यहाँबाट।
अहिले चाहिँ म होइन भन्नुपर्दा चाहिँ आज यस्तो बबाल ठाउँमा आएको छु है, यस्तो बबाल ठाउँमा आएको छु के भन्ने यार, मनै हरर छ होइन। अनि जस्ट आज चाहिँ म र यता हाम्रो डन दाई पुरानो मान्छेले हामीलाई लिएर आउनु भएको छ, म डाँगी सर, अनि त्यहाँपछि तिनजना भएर अब यस्तो बबाल ठाउँमा आयौँ होइन। लगभग हाम्रो कम्पनीदेखि लगभग 3
तल खाने मान्छे आउँछ।
घन्टाको बाटोदेखि आएछौँ होइन। अहिले चाहिँ हामी पुरै ठुलै ठुलै मलमा छौँ, अनि जस्ट मुनि बाटोतिर झर्दैछौँ होइन।
तल जाने हो।
यति मान्छे भिड छन्, यति मान्छे भिड छन्, ओ my God बबाल। यहाँ पनि क्रिसमसको पुरै रमझम भइसकेको रहेछ क्या। ल चल कता जाने हो?
यहाँबाट खिचौँ न त, यहाँबाट बबाल फोटो आउँछ क्या।
तल गएर खिचौँ लाग्यो तल।
उता जाने हो।
ओ my God, म होइन मलेसियामा आधी फर्स्ट टाइम हो क्या, फर्स्ट टाइम यस्तो ठाउँमा घुम्न आएको छु होइन। यस्तो ह्याप्पी फिल भइरह, बबाल आइरह, किन भनेपछि सधैँ त्यो कम्पनी, त्यो जङ्गल यताउति सधैँ भइरहेको थियो नि त होइन। आज यस्तो दामी ठाउँमा लिएर आउनुभयो दाइले होइन। हाम्रो यो दाइले ल्याइदिनु भयो क्या मलाई यस्तो दामी, दाइ thank you so much, दाइ thank you so much.
उता जो न उता फोटो
Handshake गर्नु न यार भाइलाई यस्तो ठाउँमा लिएर।
उता जो उता उता जाँदै।
ल आउनु न, जाऊँ न। ल अब यहाँ पनि बबाल तरिकाले क्रिसमस सिसमस लागेको छ होइन। अब टक्क यहाँनिर मैले पनि फोटो खिच्न पऱ्यो। पुरै क्रिसमसको यस्तो ऊ त्यहाँ माथि थियौँ हामी, उहाँ माथि थियौँ, त्यहाँ बस माथि लाएको थियो, उतादेखि आउनु रहेछ। अनि त्यहाँदेखि झर्दै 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 4 तला माथि आएकोमा लिफ्टमा हिँड्या छ हिँड्या छ हिँड्या छ लिफ्टमा है। यस्तो मजा आयो गाइस होइन, के भन्ने।
यहीँ बस्न, हामी मुतेर आयौँ है, यहीँ भिडियो गर्नु।
कहाँ जाने हो र? म पनि जान्छु क्या। पुरा अघि नै चाहिँ मलमा यति चिसो होइन, पुरै एसी सर चिसो आइरहेको थियो।
ओ यहाँ बाहिर फेरि मोबाइल खोसेर हिँडिदिन्छन् नि।
जो जो अब
अनि त्यहाँपछि चाहिँ बाहिर निस्केको त यस्तो तातो तातो हावा आयो क्या होइन। अनि आज चाहिँ एकदमै रमाइलो भएको छ होइन, के भन्ने, आज बबालै उदुमै रमाइलो भएको छ होइन। अनि हामी चाहिँ अब यही दाइले लिएर आउनु भयो होइन। अब यो दाइले अब कता कता लगाउनुहुन्छ त्यतै पछि पछि हिँडेर आयौँ। फेरि मोबाइल निकाल्ने नि डर लाग्छ यहाँ त, अब खोसेर खोसेर हिँडिदिन्छन् रे मोबाइल होइन, त्यही भएर हल्का डर पनि लाग्छ। तर पनि
के डर यहाँ के पनि डर छैन यता।
केही डर छैन दाइ। अनि तपाईँले फेरि किन भने त फेरि मोबाइल खोसेर हिँडिदिन्छन् भनेर?
एक्लै आयो भए त के थाहा, तिमी चिनेको छैन नि त्यो
ए अब हामी कता जाने हो त? ओ my God, के हो रे यस्तो बाटोको छेउछेउमा नि यत्र यत्र माछा। नेपालतिर भएको भए चोरेर खान्थ्यो होला नि मान्छेहरूले, नेपालतिर भएको भए चोरेर खान्थ्यो होला नि मान्छेहरूले। यहाँ त यस्तै छ यार। ओ my God, यस्तो दामी है। वहाँसम्म छ क्या।
चाहिँ हामी पुरै ए टु जेड
जामके डन्दाइको बेइज्जत भयो अरे जानलाई।
घुमघाम गरिसक्यौँ। यो मलेसियाको गर्मीले चाहिँ पुरै तालुको कपाल सपाल सब झारिदिने रहेछ। टोपी खोजेको खासै भेटेन होइन। अब म टोपी किन्छु एउटा जसरी भए पनि होइन। अनि चाहिँ हामी घुम्दा घुम्दै यस्तो बबाल ठाउँमा आयौँ होइन। म मलेसियामा आएँ एकचोटि फर्स्ट टाइम हो कि यस्तो ठाउँमा आएको होइन। बबाल ठाउँमा डन दाइले घुमाउनुले होइन। अनि हेर्नु न यस्तो दामी छ कि माछा त पुरै हेर्नु त सरर लाएर पुरै यस्तो माछा अड्डिन्छ नि है। गुटुरुला हेर्नु त माछा यस्तो। खै त्यो दाइले ट्राई गर्छन्, I will try. म समात्न खोजिरहेको छु, आउँछ कि नै, आउँछ कि नै, आउँछ कि नै, अब आउँछ यार हातमा त माछा। ल अनि यो दाइले चाहिँ हामीलाई लिएर आएको घुम्न होइन।
ल
अब थोरै पैसा बोकेर ल्याएको थियौँ, त्यही भएर दाइले के भन्छ कम पैसा बोकेर ल्यायो, अब मसँग नहिँड्ने मेरो बिजेत गरी भन्छन्। त्यो पैसा करोड लाख रुपियाँ बोकेर ल्याउने हो, जति हो आफूसँग त्यति ल्याउने हो नि, हो कि नै गाइज भनौँ त। यस्तो दामी दामी ठाउँमा लिए त्यो दाइले है। ठाउँ पनि यस्तो बबाल छ। ए माटो यत्रो ठुलो बिल्डिङ त मैले इन्डियामा पनि देखेको थिएन, यति ठुलो बिल्डिङ मैले इन्डियामा पनि देखेको थिएन। अनि हेर्नु यस्तो यस्तो माछा छ कि यार, हेर्नु त।
20 टका रे
उहाँसम्म यस्तो छ होइन। तपाईँ किन रिसाएको भन्नुहोस् त दाइ, के गर्ने 20 टका?
खै 20 टका दिएन मलाई, म जान्छु नि त बाहिर।
म मात्रै 20 टका छ, अनि त्यो चाहिएन मलाई। भाडा सारा एउटा क्याब किन्ने भनिरहेको छु यार दाइ। बरु तपाईँलाई भन्नु न पैसा चाहियो मैले मगाइदिउँ,
मगा न, यहीँ बसिरहेको छु त।
बोसलाई फोन गरेर मगाऊँ।
हट
बोसले त फेरि भर्खर ल्याइदिन्छ नि दाइ, थाहा कि नै।
भुजा दिन नि, भुजा खान्छ नि यिनीहरू, भुजा दिन नि भुजा त प्याकेट भुजा हुन्छ नि त, जेमा खान्छ नि यिनीहरू।
हिन्दी
मलाई kasih itu nasinya, itu ada bakarnya, kasih ke makan, kasih lah।
ए चलो यार, नाटक अनि हाल्ने भयो आफूले हाल्ने नि, अरूलाई किन भन्ने हो र?
मसँग पैसा छ र
अनि त्यसो अरूलाई किन भन्नुहुन्छ त नि?
म अहिले एक्लै
यार, त्यो दो लड्का बेइज्जत हमको करा दिए।
म एक्लै अहिले बस्दा खर्च लगाएर जान्छु अहिले मलाई।
म त अब सब थाहा भयो कि म कहाँदेखि आउने कहाँ जाने, पुरै ए टु जेड थाहा भइसक्यो मलाई त। मलाई टेन्सन छैन दाइ, अब मलाई टेन्सन छैन, कोही बात नहीं है।
यता नदेखाउनु कि टेन्सन।
पुरै यहाँ नेपाली होटल छ है, रेस्टुरेन्ट गोर्खाली राई, यस्तो बबाल त्यस्तो पुरै त्यो होटलमा नि अङ्गना हामी नास्ता खान गएको पुरै नेपाली पुरै छ नि वेटरहरू, वेटर बेटर पुरै के लड्कीहरू मात्रै केटीहरू मात्रै पुरै।
सिङ्गापुर हेर्न जाने,
अब हामीले त हल्का फुल्का नास्ता खाइ होइन, मान्छेले केटाहरूले होइन 50-50 रुपियाँ टिप्स दिन्छन् यार, 50-50 रुपियाँ टिप्स।
सिङ्गापुर हेर्न जाने जग्गा उता अगाडि
मा गुटुरुला के हो रे यस्तो। अनि त्यही हो गाइस, आज चाहिँ हामी घुम्यौँ दह्रो तरिकाले। अब यहाँ केटाहरूसँग पैसा नभएर पुरै डिस्कस गरिरहन् हाम्रो डन दादा
मसँग पैसा छैन।
र हाम्रो डाङ्गी सर होइन। अनि त्यहाँपछि
जे पनि गर्न सक्छ यहाँ।
कता जाने भन्नु क्या। मलेसियाको यो जेबी भन्ने ठाउँमा आछौँ है। हेर्नुहोस् त लुक्सहरू, ओ my God, हामी हेर्नु त, ओ my God, त्यहाँ टस्क मस्त खाना खाइरहन् है। मस्त सन्डेमा फेरि यति भिड हुने रहेछ यता, बाटो पनि हिँड्न पनि कति गाह्रो हुन्छ कि हिँड्न पनि होइन। फर्स्ट टाइम आएको यस्तो ह्याप्पी मुमेन्ट भइरह, यति मन खुसी भइरहेछ होइन।
यो भिडियो चल्छ नि यहाँ, सब फिल्म हो हेर्न।
अनि पुरा हामी बाटोदेखि आउने बेलामा चाहिँ सिङ्गापुरको बोर्डर पनि देखिन्छ होइन। अब त्यहाँ जाऊँ भन्ने कुरो भएको थियो। अब आफ्नो फेरि भिडियो बनाउने मोबाइल पनि खासै क्वालिटीको छैन, अनि त्यही माथि फेरि अब पैसा पनि खासै थिएन। जाम त जाम भनेर अनि त्यही जाम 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 भन्ने जोसै जोसमा आएको, धेरै पैसा थिएन। अब घुम्नलाई फेरि धेरै पैसा लाग्दो रहेछ। अब त्यस्तै हो, यो महिनामा स्यालेरी पनि खासै आएन होइन। अनि जे होस् दाइले यस्तो दामी ठाउँमा ल्याइदिनु भयो, धेरै खुसी लाग्यो होइन। अनि आज बल्ल फिल भयो कि म साँच्चैकै मलेसियामा आएछु जस्तो फिल भयो होइन। अनि अहिले चाहिँ म पुरै पुरै 5 तला माथि छु होइन। 5 तला माथिदेखि भ्युज हेर्नुको मजा नै छुट्टै रहेछ कि। ल हेरौँ है, हेर्नु, ऊ मुनि थियौँ हामी माथिदेखि एक तला, दुई तला, तिन तला, चार तला, पाँच तलामा आयौँ है। अनि त्यहाँ नास्ता टक्क होटेलहरू ऊ तल तल। यहाँ पनि पुरै क्रिसमस लागिसकेको छ है, पुरै क्रिसमस the city 28 November त्यहाँ लेखेको छ नि होइन। त्यही हो गाइस, अहिले चाहिँ मस्त घुम्ने होइन, बबाल बबाल ठाउँमा गइयो। अनि त्यहाँ साइडमा चाहिँ फिल्म लागेको रहेछ होइन, नेपाली फिल्म पनि लाखा छक्का पन्जा छक्का पन्जा भनिरहेको थियो।
उसलाई दिँदैछ के बनाउलाई नेपालीले कहाँ
अब हेरौँ कस्तो हुन्छ। अझै बल्ल यहाँको 1:30 भएको छ। अब त्यही हो, अझै 1-2 घन्टा घुम्छौँ। आँखाले चाहिँ धेरै कुरा क्याप्चर गरियो, तर मोबाइलले खासै क्याप्चर गर्न सकेन, किनकि मोबाइल लो क्वालिटीको छ नि त, त्यही भएर होइन। दाइ तपाईँ नरिसाउनु न, किन रिसाउनुहुन्छ यार? दाइ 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 त्यसले के देखायो?
लिन नलिन मोबाइल बेच्न रहेछ तिमीले मोबाइल
कतिको? म छक्का पन्जा भनेको पूर्णबहादुरको सारङ्गीले पनि मार्केट खाइसकेको रहेछ यार।
भनेन।
चाहियो भने म अघि नै यता मुजी सुत्यो भने
तिम्रो नलड कि यो कति लड्न सकेको कि?
फेरि तपाईँ यार हाम्रो भिडियो बनाउनु
के भने क्या कुरा गर्छ के
तपाईँको लुक्स चेन्ज गरिदिउँ भन्नु, हिँड्नु कुलै गरिदिन्छु म, गरिदिन्छु साँच्चै। मलाई डर लाग्छ। ओइ गाडी नपाइयो भने अस्ति जस्तो कि एकजना त्यति सिधै फाटेर लाग्ने अनि
कहाँ यहाँदेखि कति बजे? 2 बजे।
कुरा गरे कुरा गर भनेको बुझ्दैन।
ए हाम्रो दाइले यस्तो ठाउँमा लिएर आउनु भएको, पुरा कुना कुना कोप्चा कोप्चामा लिएर आउनु भएको छ है।
यसो कुरा सुन, यसले कहिले पनि लाग्दैन। मैले
कोप्चा कोप्चामा ल्याउनु
उसलाई ठेल्छु, कुरा गर भनेर कुरा गर्दैन उसले।
अनि मसँग पढाइदिनु न यार दाइ।
उता यार बड्डे हुने जाउँ
I will talking to English.
English बोल त मेरो सामने अगाडि।
जाउँ
Hello, how are you?
I'm fine, you?
I am good. I am also good.
और बोलेगा ना?
What are you doing?
हाँ?
What are you doing?
जेबी
के गर्दै हुनुहुन्छ भनेको के?
उसको तेरो गान तो मजा आएगा मुझे।
यस्तो खतरा हो यहाँ। हाम्रो डन दाइको लुक्स देखेर होइन मान्छे यो गएन होइन, मलाई ठेल्नु पर्यो नि त्यस्तो
मसँग भागिरहेछ।
पुरा जाने अहिले गर्न।
म खेलेको कुरा बुझेन, तिमी के भनेको त?
तपाईँको कसम एकछिन
पैसा नभए बेलामा त तिमीले भनेको ठेलेको, तिमीले सुन्नु ठेलेमा
यस्तो यस्तो भिडियो युट्युबमा
हालिन्न कि यार।
म तिमीले क्या कुरा गर भनेको? कुरा नगर तिमी गरिरहेछ भन न।
ल अहिले चाहिँ हामी कहाँ हो कहाँ छौँ
गर्दै गर्दैन टक्क न म देखेर तिमीसँग कुरा गर भन्ला।
जाऊँ।
यस्तो गराइदिने हो। अहिले हामी ट्याक्कै कुलै आइपुग्यौँ बसमा चढेर। यस्तो मिठो निन्द्रा लागेको छ, यस्तो मिठो निन्द्रा लागेको छ, मस्त सुत्यो होइन। अनि अहिले चाहिँ हामी कुलाइमा आइसक्यौँ। अहिले पानी सानी पर्ला, पानी पर्ला। हाम्रो डन दाइको फेरि लुक्स फेरि किलर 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 छ कि लुक्स फेरि हो मा गुटुरुला। सो मैले चाहिँ टोपी किन्छु भन्थेँ, फाइनली टोपी किनेँ है, यस्तोवाला टोपी। यो काममा लाउँदा ठिक हुन्छ क्या, लास्टै गर्मी छ, ट्याक्क यस्तरी लगायो भने आँखामा घाम पर्दैन क्या। हामीले काम गर्नेको छेउैमा घाम पर्छ, अनि ट्याक्क यस्तो टोपी किनेपछि ठ्याक्क घामसाम सबै सेभ भयो। अनि यसरी ट्याक्क उल्टो पनि लाउन मिल्छ, सुल्टो पनि लाउन मिल्छ। खतरा कस्तो देखेछ गाइस, यस्तो कमेन्ट हानौँ त। पुरै कालै कालो, अनि जुत्ता मात्रै फरक हो, नत्र टी सर्ट कालो, प्यान्ट कालो, अनि यहाँ पर्स पनि कालो छ नि, फेरि पर्स पनि कालो छ, टोपी पनि कालो, तर भित्रदेखि रातो छ। नो प्रब्लम, केही टेन्सन भएन। कस्तो दामी देखेछ कि नै यार गाइस। सो अहिले चाहिँ हामी नेपालीको होटेल, नेपाली दाइको होटेल कुलाइमा जाँदैछौँ। डन दाइलाई एकछिन पर्खिनु, हामी टोपी किनेर आउँछौँ भनेको डन दाइ निस्किसक्नु भएछ। अनि ट्याक्क पानी परिरह, फेरि अलिअलि छिटापिटा परिरह। पानी त फेरि मलेसियामा दिनमा एकचोटि दुईचोटि त अनिवार्य परेकै हुन्छ है। अनि उहाँ पुग्नु भयो डन्दै, ओ डन्दै, उहाँ पुगिरहन् डन्दै। त्यही हो गाइज, सोचे भन्दा नि बबाल मजा आयो होइन। तर मैले भिडियो बबाल बनाउँछु भनेको, तर भिडियो बबाल बनाउन पाइनँ, किनभने घुमाउनु त त्यो दाइले घुमाए मलाई होइन, नघुमाएको भन्दैन, मजाले घुमाएँ क्या, बबाल तरिकाले घुमाएँ। पुरै जता कतै लगे, लग्ने ठाउँमा पनि लगे घुमाउन, नलग्ने ठाउँमा पनि लगे होइन। तर त्यो दाइले एकै ठाउँ रुकेनन् के, दुगुडाको दुगुडै दुगुडाको दुगुडै दुगुडाको दुगुडै गरेँ। सो त्यही नै हो गाइज। अहिले चाहिँ हामी नेपालीको होटेलमा जाँदैछौँ। भोक पनि डह्रो लागेछ। अनि मासु नखाएको पनि एक हप्तामा बढी भइसक्यो। हप्तामा दुईचोटि तिनचोटि, नत्र भने हप्तामा चारचोटि त स्योर हुन्छ। अनि हाम्रो साथीको चाहिँ आमा बित्नु भएको, त्यसैले अब तिनजनाले खान्छौँ, अनि दुईजनाले देखाइदिए खायो भने उसलाई नराम्रो हुन्छ भनेर हामीले मासु खाएको छैनौँ। अनि आज स्यालेरी आएको दिन आज खान पर्छ भनेर मैले आउने एक पिस त चाखिसकेँ, अझै मन भरिरहेन कि त्यो एक पिसले होइन। अब चाहिँ होटलमा जाने हो, पैसा पनि सिद्धिसक्यो घुम्दा घुम्दा। अब त्यो होटलमा गएर उधारो हुन्छ कि के हुन्छ, अब मारी मासु खाने एक प्लेट चाहिँ स्योर खाने हो। अनि त्यहाँपछि अब बच्यो भने खाने हो, नबच्यो भने त्यस्तै जाने हो। सो अहिले चाहिँ हामीले पुरै नेपाली खाजा घरमा मासु भात दमार्यौँ, यता हाम्रो पोषण सरले र मैले होइन। अनि मासु भात
यहाँ पनि माछा छैन उयो हेर्नु।
यस्तो फोहोर पानीमा पनि मासु छ कि गाइस, हेरौँ न यार, यस्तो फोहोरमा पनि मासु छ यार, थेत्तेरी।
गु मुत सबै हुन्छ नि यस्तो फोहोरमा नि।
अनि आज यो टोपी किनेको, यस्तो घाम भएको छ कुरै नगर्नु, लास्ट एउटा घाम भएको। 1 किलोमिटर जति त्यो हाम्रो डन दाई खटा भन्नेले दुगडायो होइन हामीलाई, कहिले यता कहिले उता भनेर दुगडायो होइन। त्यही गाइस एक थाल मासु भात दमार्यो, अब रुममा गएर मस्त सुत्ने हो। ऊ डन दाई ऊ त्यहाँ आँखाले देखेको छ तर मोबाइलले देखियो कि त्यो नै, त्यो मलाई थाहा छैन होइन। अब बस ऊ आँखान् के, बस पनि छुट्यो। अब बस पाइयो भने पाइयो, पाइएन भने फेरि क्याब ग्र्याब हो कि क्याब भन्ने हुन्छ, त्यसमा जाने होला, महँगो लाग्छ पैसा गाइज। तनाव छ, नेपाल जस्तो भएपछि त तनाव हुन्छ नि, एनी टाइम पाइन्छ गाडी। अब विदेशमा त रुल एन्ड रेगुलेसनमा हिँड्न पर्ने रहेछ, रुल एन्ड रेगुलेसनमा हिँडेन भने त जिन्दगी टामाटोल हुने रहेछ। अब अरू कुरा उतैतिर गएर गरौँला, धेरै कुरा भन्नुपर्ने छ, धेरै कुरा गर्नुपर्ने छ है। हामी चाहिँ टक्क यस्तो बाटोमा छौँ। आज अघि न भर्खर पानी परिरहेको थियो, अहिले फेरि यस्तो चर्को घाम लाग्छ होइन। अब अघि नै आएको 5 बजीतिर, अनि यहाँ बसेर नास्ता सास्ता खान थाल्यो। अनि हाम्रो साथीभाइहरूले पत्ती खेल्न थाल्यो, अनि त्यही भएर लेट भयो। अनि यो चाहिँ नेपाली रेस्टुरेन्ट हो, डबल ए रेस्टुरेन्ट। अनि उता केटाहरूले नास्ता लिएर आउँदैछन्, अनि दह्रो नास्ता खाइयो। अब चाहिँ पुरै पुरै झमक्कै साँझ परिसक्यो होइन। अनि सब लाइट साइटहरू पनि बाल्न लागिसक्यो, पुरै झमक्कै भयो। अब त्यही हो, केटाहरूले अझै नास्ता पानी लिएर आउँदैछन्, ट्याक्क लियो भने चाहिँ अब जानुपर्छ। अब अझै बसलाई कुर्नुपर्छ, बस पाइन्छ कि नै थाहा छैन होइन। अब टोइलेटले नि बहुत लास्टै पेला छ। अनि बस त यहाँ त फेरि आउने ठ्याक्क 5, 5:30 बजीसम्म, अब पाइन्छ कि नै त्यो मलाई स्योर थाहा छैन। अब बस्ने यहाँ कति कुरेर बस्ने, अब केटाहरू आउँदैछन्। अब त्यही हो। साथीभाइहरूले ल्याइसके कोक। अनि
रोटी के त 3 टका दुईजना।
यहाँ दुईवटा बेर छ। के रे,
रोटी के पैसा दिन पर्यो नि।
मैले बर्गर खान्छु कि बर्गर ल्याउनु न,
त्यही त रोटीबाट मागेको पैसा दे।
त्यो 3-3 रुपियाँहरू छ।
मसँग भाडा नि फेरि
भाडा डन दाइले दिनुहुन्छ क्या।
भाडा तपाईँले दिनुहुन्छ।
म बाहिर दिन्छु पैसा दे रोटीको पैसा।
बोला क्या मैं भी देखेगा रुपियाँ।
अहिले मैले 10
बिहानदेखि निस्केको है 9 बजीतिर, अहिले यहाँको 7 बजिसक्यो। बसलाई पर्खेछौँ बस पार्कमा है, ट्याक्क बसिरहौँ।
मेरो 5-10 रुपियाँ पुरा छोड्दिनँ।
अझै
मैले चोरेको छु कहिले भनेको छु?
तँ मर जी मलाई
बस आएन, अब बसलाई
मैले कहिले चोरेको छु?
तँ मर्जी नै रे हट।
पर्खिरहेछौँ, अब कतिखेर आउँछ है। सामानहरू सब ल्याइसके, अब आउँछ कि नै बस थाहा छैन। के त आज यहीँ पुलाइमा पनि बास हुनसक्छ, पुरै झमक्कै साँझ परिसक्यो है,
कहाँ के भन्नु ती मर मलाई नसिकन भने त्यहाँबाट पैसा गर्नु पर्छ। माछा चोर्नु रे।
झमक्कै साँझ परिसक्यो होइन गाइज। लाइटहरू पनि पुरै बाटोमा बलिसकेछ, लाइटहरू पनि।
अघि एउटा बस आएको थियो, त्यो बस छुटिहाल्यो
7 बजे आउँछ कि पर है पर।
होइन। अब त्यही हो गाइज, आजको भिडियो चाहिँ अब कस्तो भयो, राम्रो भयो नराम्रो भयो हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला होइन गाइज।
ए जाँदैन म।
अरू के भन्न सकिन्छ। अब नेक्स्ट टाइम चाहिँ म एकदम पुरै रुमदेखि नै पुरै आफूलाई एकदम रेडीका साथ प्रिमिनेन्ट गरेर भन्छ नि के भन्छन् पुरै तयारीका साथ म जान्छु भिडियो बनाउनु।
जुन राति
तर म अब चाहिँ म यस्ता फाल्तु मान्छेसँग जान्न, सिधा कुरा। म गएपछि त्यहाँ यस्तो तरिकाले घुम्छु नि, बस सोलो मौसममा के, सोलो मौसममा टक्क घुम्ने हो के, त्यो हतार हतारमा कहिले यता गएको छ कहिले उता, त्यो होइन के, पुरा मस्त तरिकाले वाइल्ड पारामा घुम्ने हो। अब अस्ति चाहिँ म एक्लै जान्छु भनेर सोचिरहेको थिएँ, तर मान्छेहरूले भने लुटपाट गर्छ पिटपाट गर्छ भने, त्यही
हाम्रो के
होइन, लोरी आउने होइन गाडी गाडी जानु
भएर म डराएर गएन होइन। अब चाहिँ म जान्छु। यति नेपाली हुने रहेछ नि, यति नेपाली, जहाँ गयो त्यही नेपाली के, जहाँ गयो त्यही नेपाली, खुसी लाग्यो होइन।
गाडी नजाने के राखेको छ यहाँ?
त्यही हो, यस्तो दामी ठाउँमा लग्नु भयो, त्यो दाइलाई पनि धेरै धेरै धन्यवाद छ। अनि नेक्स्ट टाइम चाहिँ यस्तो तयारी भएर अनि यो मोबाइल लग्दैन, जस म चाहिँ अब मोबाइल नयाँ किन्ने सोचिरहेको छु।
ऊ आउँछ नि गाडी।
यदि मोबाइल भएन भने पनि एउटा गोप्रो चाहिँ किन्ने सोचिरहेको छु होइन।
शान्तिले
यहाँ चाहिँ किस्ता किस्तामा पाइन्छ होइन, त्यही सोचिरहेको छु। अब गयो भने चाहिँ एकदम रेडीका साथ जान्छु कि म। अनि यस्तो नेपाली होटल पनि बबाल बबाल रहेछ, अनि दामी जे पनि पाइँदो रहेछ क्या, जे पैसा फालो तमासा देखो जस्तो रहेछ कि मलेसिया। अनि त्यसैले चाहिँ मलेसियामा मान्छेहरू बिग्रिनु कारण त्यो रहेछन्, पैसा फेको तमासा देखो रहेछ क्या,
बीच तमासा देख, बीच तमासा देखना पड़ता है,
मुजी पाए पनि हुने,
बीच तमासा देखेगा।
त्यस्तो रहेछ। Okay, thank you so much everyone watching the
पाए पनि हुने।
बिना पैसा में 10 टका।
video. Bye bye.